नेफिनमा आबद्ध सदस्य संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यो आजको कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली भाषी नेपाली हामी सबैमा झोरले साथै संयुक्त आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। विशेषतः आजको यो पवित्र दिनमा हामीले यो कार्यक्रमको आयोजना जसरी दूतावास परिवारबाट भएर यो कार्यक्रममा सरिक रहेर यसरी हामी एउटै मझेरीमा उभिएर यो उत्सवलाई, यो पवित्र दिनलाई मनाउने जुन अवसर प्रदान गर्नुभएको छ, दूतावास परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु नेफिन इजरायलको तर्फबाट। वास्तवमा बुद्धले जन्म लिएको, ज्ञान प्राप्त गरेको र अनि उहाँको अन्त्येष्टि भएको दिन, यानि कि शहादत प्राप्त गरेको दिन, यो पवित्र दिन हामीले अघि पछि हाम्रो अनुकूलतामा मनाउने गर्थ्यौँ भने आज ठ्याक्कै त्यही दिनमा परेको छ संयोग। त्यस कारणले पनि यो विशेष दिनलाई यसरी हामी सबै इजरायलमा रहेका नेपाली, नेपाली भाषी, को आदिवासी, को जनजाति, को गैर आदिवासी, सिङ्गो नेपालीहरूले जसरी यो उत्सवका लागि, उत्सवका रूपमा हामीले मनाउने जुन प्रयत्न गरेका छौँ, यो एउटा सिम्बोलिक हो। इजरायलमा धेरै सङ्घ संस्थाहरू छौँ, धेरै नेपालीहरू पनि छौँ, तर इजरायलबाट जुन खालको यो प्रयत्न भएको छ, एउटै प्लेटफर्ममा यसरी यो खालको कार्यक्रम गरेर, आयोजना गरेर हामी एउटै प्लेटफर्ममा, एउटै मझेरीमा उभिएर जुन खालको कार्यक्रमलाई उत्सवका साथ मनाउने जुन जमर्को गरेका छौँ, पक्कै पनि यो उदाहरणीय भन्ने छ। किनकि हामी सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, हामी बौद्ध धर्मावलम्बी मात्रै छैनौँ, हामी हिन्दू धर्मावलम्बी पनि छौँ, अन्य अन्य धर्म मान्ने र धर्ममा आस्था राख्ने धेरै धर्मावलम्बीहरू छौँ यहाँ। त्यस कारणले त्यति हुँदा हुँदै पनि आजको यो पवित्र दिन र यो कार्यक्रममा यसरी उपस्थित भइरहँदाखेरि पक्कै पनि हामीलाई गर्व लागेको छ। तर जुन अपेक्षा थियो, जुन एक्सपेक्टेसन थियो, अलि हाम्रो मास अलि बढी हुन्थ्यो होला, हुन्छ कि भन्ने जुन हुन त अलिकति हतारले हामी अलिक छिटो कार्यक्रम सञ्चालन पनि गऱ्यौँ। त्यस कारणले पनि जुन अपेक्षा थियो मास कलेक्सनको त्यो हुन सकेको छैन, आशा गरौँ। तर हाम्रो कार्यक्रममा आउने क्रम जारी नै छ। फेरि पनि यो विशेष कार्यक्रम बुद्ध जयन्ती एवं श्रम सचेतना कार्यक्रम पक्कै पनि यो तपाईँ हाम्रो माझ यसरी भइरहँदाखेरि यसले राम्रो र गतिलो मेसेज दिएको छ। र यो बुद्ध जयन्तीका अवसरमा म विश्वभरि छरिएर रहेका नेपाली, नेपाली भाषी सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। र बुद्धले आत्मसात गरेको अहिंसाको बाटो आज विश्व हिंसक बन्दैछ, हिंसातिर उद्वेलित बन्दैछ। अहिले पनि आजको दिनसम्म पनि अपरिहार्य छ बुद्धले आत्मसात गरेको त्यो बाटो, अहिंसाको बाटो। त्यस कारणले हामी विश्वभरि छरिएर रहेका मानव जातिहरूलाई यो अहिंसा भन्ने, यो के अरे हिंसकबाट मुक्त भएर अहिंसाको बाटोमा लाग्न प्रेरित गरोस्। बुद्धले सद्बुद्धि दिउन्, बुद्धको ज्ञान हामी सबैमा त्यो एउटा अनुकरणीय गर्न, अनुसरण गर्न सक्ने हामीमा क्षमता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो श्रम दिवसको अवसरमा पनि हामी सम्पूर्ण श्रमजीवी नागरिक जो प्रवासमा छौँ, देशमा छौँ, स्वदेशमा छौँ, जहाँ त्यहीँ सरिरहेका छौँ, वास्तवमा श्रमिक, वास्तविक श्रमिकहरूको हक हितका लागि हरेक तह र तब्काबाट हामी सधैँ बुलन्द आवाजहरू उठाउन आवश्यक छ। श्रमिकहरू एकजुट हुन आवश्यक छ। श्रमिकका हातहरूले नै देश विकास हुने हो। हामी प्रवासबाट जसरी हाम्रो श्रमदान व्यक्त, श्रमदान, श्रम बेचेर श्रमबाट प्राप्त गरेका हाम्रो पारिश्रमिकले हामीले रेमिट्यान्स पठाएर पनि टाढा प्रवासबाट भए पनि हाम्रो देश विकासमा जुन खालको भूमिका निर्माण गरेका छौँ, त्यस कारणले हरेक देशका कुना कन्दरामा रहेका श्रमिकहरूको अधिकारका लागि, उनीहरूलाई सम्मानका लागि राज्य मात्रै होइन, हरेक तह र तबकाबाट हामीले उत्तिकै जिम्मेवार भएर लाग्नुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छु। पक्कै पनि हामीले आज यो कार्यक्रम यो पार्कमा कसरी गर्यौँ, किन आइपुग्यो यहाँ कार्यक्रम भन्ने सन्दर्भमा त पक्कै पनि अहिले हाम्रो कार्यक्रमका अध्यक्षज्यूले भन्नु नै हुनेछ, हाम्रो कार्यवाहक राजदूतज्यूले। फेरि पनि लामो युद्धको जुन खालको एउटा माहौलबाट हामी केही समयका लागि राहत पाइरहेका छौँ।
यो हामीसँग कतिपय कार्यक्रमहरू तयारी गर्ने पर्याप्त समय नहुँदाखेरि पनि हामीले हिजो गर्दै गरेका, जसरी हिजो गर्थ्यौँ, हिजो अस्ति गर्थ्यौँ कार्यक्रम, त्यो तहको तयारी हामीसँग गर्नका लागि पर्याप्त समय नभएका कारण पनि, र त्यति मात्रै होइन, अघि नै हाम्रो एनआरएनएनसिसी इजरायलका अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामीमा मात्रै सीमित गर्ने होइन यो कार्यक्रम, यसलाई अलि व्यापक बनाउनुपर्छ। विदेशी कूटनीतिक नियोगहरूलाई पनि उपस्थित गराएर कार्यक्रम गर्नुपर्छ, ताकि हाम्रा भाषा, हाम्रा संस्कार, हाम्रा संस्कृति र त्यति मात्रै होइन, बुद्धको बारेमा पनि सायदै नबुझ्ने त नसुन्ने त कोही पनि छैन होला, तैपनि हामीले सधैँ झकझक्याउनु पर्ने, सधैँ यसलाई अझै चाहिँ प्रमोट गर्नुपर्ने एउटा हाम्रो दायित्व रहेका कारणले पनि त्यो लेभलको कार्यक्रम गर्नुपर्छ भन्ने जुन खालको विचार राख्नुभयो त्यो अवश्य हो। हामीले नै यो कुरामा कन्जुस्याइँ गरियो भने कसले गरिदिन्छ? त्यसकारणले यसको अर्थ फेरि हामीले अहिले यो कार्यक्रम यहाँ गरिरहेको अवस्था भनेको अलिक फरक छ, किनकि हामीसँग प्रोटोकलका हिसाबहरू, प्रोटोकलले गर्दाखेरि पनि जुन समय, जुन खालको द्वन्द्वको परिस्थितिमा गुज्रेर हामी अलिकति राहत पाइएको अवस्थामा र उहाँहरूलाई पनि हामी एउटा पत्राचार गर्नको लागि एउटा पर्याप्त समय नभएको विभिन्न टेक्निकल कुराहरूले गर्दाखेरि हामी यसरी यो सार्वजनिक पार्कमा आएर हामी यस्ता खालका कार्यक्रम गर्न बाध्य भएका छौँ। यो परिस्थितिलाई, यो बाध्यतालाई हामी सबैले मनन गर्नुपर्छ, बुझ्नुपर्छ र भोलिका दिनमा जस्तो सम्भव हुन्छ, जति व्यापकता गर्न सकिन्छ त्यो तहका कार्यक्रमहरू गर्न हामी सबै नेपालीहरू, इजरायलमा रहेका नेपालीहरू एकजुट हुनु आवश्यक छ भन्न चाहन्छु। र मैले हिजो कि अस्ति म दूतावासमा जाँदै गर्दाखेरि पनि मैले एउटा प्रस्ताव राखेका थिएँ, बुद्ध जयन्तीका सँगसँगै हामीले अलिकति खालको त्यो कार्यक्रमलाई समर्थन गर्दै अलिक व्यापक खालको कार्यक्रम राखौँ।